सरकारभन्दा पनि राष्ट्रपति कार्यालयका दैनिक कामहरूबाट आएका सूचनाहरू, सूचना भनौँ न, त्यो पनि कुनै निर्देशन पनि होइन, केही पनि होइन, सूचनाका पत्रहरू छन्, त्यस्ता पनि हामी गर्न नसक्ने जस्तो स्थिति जो बनेको छ, त्यसले गर्दा केही चिजहरू जानेर गएर सरकारकै कामको अप्ठ्यारो पर्ने स्थिति अथवा सरकारको कामप्रति यहाँहरूको विरोध हो भने त्यस्तोमा चाहिँ त सकिन्थ्यो। मैले हिजो पनि भनेको थिएँ। अब नीति कार्यक्रम राष्ट्रपतिजीले प्रस्तुत गर्नुभयो, त्यो नीति कार्यक्रम प्रस्तुत गर्नुभयो, राष्ट्रपतिजी सम्माननीय राष्ट्रपतिजी आउनुभयो, तपाईँलाई हामी धन्यवाद दिन्छौँ सम्म पनि भन्न फेरि हिचकिचायौँ, हामी सबै हिचकिचायौँ भनौँ न। पढ्न चाहिँ दिने 2-2.5 घन्टा बिचरा पढ्नुभयो उहाँले, त्यत्रो स्थितिमा चाहिँ जहाँ अगाडि बढ्नको निम्ति गर्नुभयो, मेहनत गर्नुभयो सम्माननीय राष्ट्रपतिजीले। तर हामी धन्यवाद दिन नि अब कन्जुसाइ हुन पुग्यो भनौँ न। अब त्यसले गर्दा मिल्छ भने हामी केही अगाडि बढाउँ भनेर म अनुरोध गर्दै केही हदसम्म अब चाहिँ यो बैठकलाई अगाडि बढाउनको निम्ति म हार्दिक अनुरोध गर्छु। यथास्थानमा मान्यज्यूहरूलाई बस्न अनुरोध गर्छु। मान्य सदस्यहरू, मैले बस्न अनुरोध गर्दा बस्ने छाँटकाँट देखिनँ मैले। यसको अर्थ चाहिँ अब बोल्ने कुरा उनी कुरा दोहोरिने तेरिने मात्रै हो भने मैले अब यो बैठक मान्य सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 81 साल जेठ 6 गते आइतबार अपराह्न 1:15 बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।